हेलो नमस्कार सबैलाई। सर्वप्रथम हैन मेरो अनदर ब्लगमा हार्दिक स्वागत छ तपाईहरुलाई। मेरो दाजुभाइ दिदीबहिनीहरू जतिजनाले पनि भिडियो हेर्छ स्किप नगरिकन हेर्दिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू हैन। आजको दिन चाहिँ खासमा भन्नु गयो नि हैन, म चाहिँ तपाईको चाल्सा स्टेसनबाट चाहिँ राजा भातखुवा जाँदैछु हैन। राजा भातखुवा भन्दा पनि अब मेरो घर जाँदैछु। खासमा भन्नुभयो भने मेरो घर चाहिँ पर्छ तपाईको जयन्ती पर्छ हैन, बक्सा टाइगर रिजर्भ पर्छ हैन मेरो घर चाहिँ हैन। नर्थ बेङ्गलको चाहिँ सबसे ठुलो जङ्गल भन्छ बक्सा टाइगर रिजर्भ चाहिँ हैन। बक्सा टाइगर रिजर्भको भित्रै नै हैन जयन्ती राजा भातखुवादेखि चाहिँ 15 किलोमिटर भित्र छ हैन मेरो घर चाहिँ हैन, जयन्ती भन्ने स्टेसन हैन, जयन्ती स्टेसन मेरो घर। आज चाहिँ खासमा भन्नुभयो भने म चाहिँ यहाँबाट तपाईँको लगभग 9:15 को ट्रेनमा जान्छु हैन, टुरिस्ट ट्रेनमा जाँदैछु हैन। मेरो भिडियोहरू चाहिँ स्किप नगरिकन हेरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू हैन। डेली चाहिँ म छोड्नु सक्दिनँ ब्लगहरू हैन, अब जब जब टाइम पाउँछु त्यतिखेर मात्रै छोड्छु। जतिजनाले पनि हेर्छ स्किप नगरिकन हेरिदिनु होला। अहिले चाहिँ खासमा भन्नु भने ट्रेनको टाइम पनि भएको छैन, 8:30 बज्दैछ हैन। म चाहिँ खासमा भन्नु भने चाल्सामा आएर चाहिँ हैन बाइक पनि बाहिरपट्टि स्टेसनको बाहिर राखिदिएको छु। अहिले म फेरि भरे फर्किन्छु, फेरि चाल्सा नै फर्किन्छु हुनु त हैन। अहिले चाहिँ म चाल्सा स्टेसनमा आएर बसिरहेको छु, हेर्नु हुँदैछ। चाल्सा स्टेसन चाहिँ यस्तो टाइपको छ हैन। अब चाहिँ तपाईँहरूलाई म पछाडिपट्टिको चाहिँ दृश्यहरू देखाउँछु, कस्तो देखिन्छ देखिँदैन हैन। चाल्सा स्टेसन चाहिँ तपाईँको चाल्सा स्टेसन हैन, यो चाहिँ चाल्सा स्टेसन पर्छ। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला भिडियो चाहिँ हैन, स्किप नगरिकन हैन। अहिले चाहिँ फिलहालमा यो चाल्सा स्टेसनको चाहिँ खासमा भन्नु भने काम चल्दैछ हैन, तपाईँको लगभग 7-8 महिनादेखि कामै चल्दैछ। यो चाहिँ खासमा भन्नु भने सिङ्गल रोड छ हैन, सिङ्गल रोड छ हैन। यसलाई चाहिँ डबल गर्नुको लागि चाहिँ खासमा भन्नु भने यो चाहिँ कामहरू चल्दैछ अहिलेको घडीमा चाहिँ। लगभग तपाईँको 1-1.5 वर्ष लाग्छ होला यो काम चाहिँ कम्प्लिट हुनु चाहिँ हैन। अहिले चाहिँ फिलहालमा भन्नु गयो भने म चाहिँ अहिले चाल्सा स्टेसनमा उभिरहेको छु। चाल्सा स्टेसन चाहिँ यस्तो टाइपको छ, हेर्नु हुँदैछ हैन। चाल्सा भन्ने जग्गाहरू त तपाईँहरूले सुनेकै होला, यो जग्गामा आएकै होला तपाईँहरू हैन। चाल्सा स्टेसन चाहिँ तपाईँको ठिक चौपती जुन चाहिँ तपाईँको गाडीहरूको चौपतीदेखि चाहिँ अलिकति माथिपट्टि चाहिँ चाल्सा स्टेसन छ हैन। यो चाहिँ रेलवे स्टेसन हो हुनु चाहिँ हैन। हेर्नु हुँदैछ तपाईँहरूले मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला जतिजनाले पनि भिडियोहरू हेर्छ हैन। मेरो च्यानलको नाम चाहिँ बक्सा राइडर ब्लगर छ हैन। जतिजनाले पनि हेर्छ स्किप नगरिकन हेरिदिनु होला। चाल्सा स्टेसन चाहिँ खासमा भन्नुभयो भने यस्तो टाइपको छ हैन। यो जग्गामा चाहिँ खासमा भन्नुभयो भने तपाईँको राजा भातखुवादेखि लिएर तपाईँको न्यू अलिपुरद्वारदेखि लिएर तपाईँको यो लाइनको चाहिँ सबै गाडीहरू नै चल्छ। तपाईँको सिलिगुडीदेखि लिएर तपाईँको यो एनजिपी भयो, यतातिर मालबजार भयो, तपाईँको लाटागुडी भयो, यो सब जग्गामा गाडीहरू चाहिँ चल्छ। यो जग्गाबाट चाहिँ तपाईँहरूलाई यदि आउनु इच्छा हुन्छ तपाईँहरू पनि घुम्नुको लागि ट्रेनहरू एभाइलेबल छ यो जग्गामा चाहिँ खासमा भन्नुभयो भने हैन। एउटा चाहिँ तपाईँको सिलिगुडी जानुको लागि चाहिँ 8 बजी छ हैन। चाल्साबाट चाहिँ तपाईँको यता तपाईँको राजा भातखुवा जानुको लागि चाहिँ छ तपाईँको 9:15 छ एउटा चाहिँ छ तपाईँको 7 बजीको ट्रेन छ, त्यो चाहिँ पेसेन्जर पर्छ हैन। जुन चाहिँ 9:15 चाहिँ डेमो पर्छ। तपाईँहरू जहिले पनि आउनु सक्नुहुन्छ घुम्नुको लागि चाहिँ हैन। स्टेसन चाहिँ यस्तो टाइपको छ हैन। स्टेसनकै साइडबाट चाहिँ खासमा भन्नुभयो भने यो तपाईँको मेटली सामसिङहरू त सुन्नै भएको होला हैन। यो रोड हो खासमा भन्नुभयो भने यो चाहिँ स्टेसन आउने रोड हो। यो रोडको चाहिँ अलिकति अगाडिपट्टि गएर चाहिँ तपाईँको मेटली भन्नु सामसिङ भन्नु जाने रोडहरू चाहिँ छ। मेटलीको चाहिँ गाउँहरू चाहिँ यस्तो टाइपको छ, हेर्नु हुँदैछ। यसको मुनि चाहिँ स्टेसन छ, रेल स्टेसन। यतापट्टि पनि उतापट्टि चाहिँ खासमा भन्नु भने मालबजार जाने बाटोहरू छ, गाडीहरू चल्दैछ उतापट्टि, हेर्नु हुँदैछ। खासमा भन्नु भने चाल्सा स्टेसन चाहिँ बेसी ठुलो पनि छैन हैन, सानो बडै छ हैन। यहाँ चाहिँ खासमा ट्रेनहरूको चाहिँ खासमा एभाइलेबलै छ भन्नुभयो भने चाहिँ तपाईँहरूलाई राम्रो पनि लाग्छ यो जग्गामा आएर चाहिँ घुम्नुहरू। तपाईँहरू घुम्नुको लागि चाहिँ सामसिङ, रकी आइल्यान्ड, मालबजार पार्कहरू घुम्नु सक्नुहुन्छ तपाईँहरू। स्टेसन चाहिँ यस्तो टाइपको छ, हेर्नुहुँदैछ। अहिले चाहिँ भर्खर तयारी हुँदैछ यो स्टेसनको पनि। यो जग्गामा चाहिँ यस्तो टाइपको छ, हेर्नुहुँदैछ। बेसी ठुलो स्टेसन पनि होइन, यो चाहिँ सानो स्टेसन नै हो। यता मान्छेहरू बसिरहेको छ खासमा भन्नु भने तपाईँको नागरकाटा मालबजार जानुको लागि चाहिँ।
यही माथिबाट चाहिँ हेर्नु हुँदैछ, यो त सबै जग्गामा देख्नै हुँदैछ, तपाईँहरूले देख्नै भएको छ हैन। तपाईहरुलाई मेरो भिडियो राम्रो लाग्छ कि लाग्दैन हैन, स्किप नगरिकन हेरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हैन। यहाँ चाहिँ बेसी ठुलो चाहिँ स्टेसन हैन, सानोबडे स्टेसन हो यो चाहिँ, हेर्नु हुँदैछ। आज चाहिँ अलिकति भिडियो अलिकति ठुलो पनि बनाउँछु, लामो पनि बनाउँछु सोच्दैछु म। हेर्नु हुँदैछ यतापट्टि चाहिँ यो जग्गाबाट चाहिँ तपाईँको चाल्सादेखि लिएर चाहिँ तपाईँको राजाभातखोवा सिलिगुडी जाने ट्रेनहरू चाहिँ एभाइलेबल पाउँछ तपाईँहरूले। यो चाहिँ खासमा भन्यो भने सानो ट्रेन हो, यो डुवास एरियाको चाहिँ एउटा भन्नु गयो भने चाहिँ स्टेसन हो, डुवास एरियामा चाहिँ पर्छ यो चाहिँ। म चाहिँ आएको खासमा भन्यो भने यो रोडबाट हैन, यो चाल्सा चाहिँ अलिकति मुनिपट्टि पर्छ हैन। यो चाहिँ चाल्सा स्टेसन पर्छ। यो चाहिँ खासमा भन्यो भने चाल्सा स्टेसनको चाहिँ रोड हो हैन। यहाँबाट चाहिँ आएर चाहिँ खासमा भन्नु गयो भने मैले चाहिँ यो तपाईँको टिकट काउन्टरको छेउमा चाहिँ बाइक राखिदिएको छु हैन। यो चाहिँ म भरे जुन चाहिँ 2:30 बजीको ट्रेन फर्किन्छ त्यतिखेरको ट्रेनमा आएर चाहिँ यो बाइक चाहिँ म लिएर जान्छु हैन। यो जग्गामा चाहिँ खासमा भन्नु भने चाल्सा स्टेसन चाहिँ यहाँ पर्छ, हेर्नुहुँदैछ। तपाईँहरूलाई टिकट काउन्टरहरू पनि म देखाइदिन्छु। यो चाहिँ चाल्सा स्टेसनको, यहाँ चाहिँ तपाईँको सानो भरे टिकट काउन्टर छ, हेर्नुहुँदैछ। अहिले चाहिँ फिलहालमा भन्नु भने ट्रेन आएको पनि छैन, अहिले 8:30 बजीतिर खोल्छ होला यो टिकट काउन्टर चाहिँ, सानो बडे टिकट काउन्टर छ, हेर्नुहुँदैछ। यो जग्गाबाट चाहिँ टिकटहरू काट्छ यो एरियामा चाहिँ। यो चाहिँ खासमा भन्नु भने स्टेसनमा पसिसक्यो म चाहिँ भित्रपट्टि, हेर्नुहुँदैछ। यो चाहिँ चाल्सा स्टेसनको दृश्य हो हैन। कस्तो टाइपको छ के छ तपाईँहरूलाई भिडियोमा कस्तो लाग्छ लाग्दैन हैन, राम्रोसँगले हेरिदिनु होला भिडियो चाहिँ स्किप नगरिकन। ट्रेनको वेट गर्दा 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 अल्छी पनि लागिसक्यो हैन, किन भन्दाखेरि हल्का भिडियो पनि मैले बनाएँ हैन। खासमा भन्नु भने यो चाल्सा स्टेसनको चाहिँ भिडियो पनि बनाइरहेको छु हैन, प्लस अल्छी लागेर चाहिँ म चिया पनि खाँदैछु अहिलेको घडीमा चाहिँ हैन। अहिले चाहिँ तपाईँको लगभग 9 बज्नु आँट्यो हैन। अब 9:15 देखि चाहिँ यो जग्गाबाट चाहिँ ट्रेन छ हैन, जुन चाहिँ राजाभातखोवा जान्छु। राजाभातखोवाबाट चाहिँ तपाईँको म जुन चाहिँ राजाभातखोवाबाट चाहिँ जयन्ती फरेस्ट जान्छु। खासमा भन्नु भने हाम्रो चाहिँ बक्सा टाइगर रिजर्भ पर्छ जयन्ती फरेस्ट चाहिँ हैन। नर्थ बेङ्गलको चाहिँ खासमा भन्नु गयो भने चाहिँ तपाईँको सबसे ठुलो जङ्गल पर्छ बक्सा टाइगर रिजर्भ चाहिँ हैन। अहिले चाहिँ म खडा छु तपाईँको चाल्सा स्टेसनमा हैन। यहाँदेखि चाहिँ लगभग तपाईँको 125-26 किलोमिटर पर्छ राजाभातखोवा चाहिँ हैन। अब यहाँदेखि चाहिँ खासमा भन्नु भने ड्युटी चाहिँ मेरो यहीँ छ हैन। म चाहिँ तपाईँको वेस्ट बेङ्गल टुरिज्ममा हैन यहाँ काम गर्छु, तपाईँको तिलाबाडीमा छ हैन, वेस्ट बेङ्गल टुरिज्मको लज हैन, तिलोटोमा टुरिज्म प्रपर्टी हैन। त्यहाँबाट चाहिँ खासमा भन्नु भने यो चाल्सा स्टेसन चाहिँ पर्छ तपाईँको 9 किलोमिटर। चाल्सा स्टेसन चाहिँ पर्छ 9 किलोमिटर। 9 किलोमिटर चाहिँ म खासमा भन्नु भने बाइकमा आएको छु अहिलेको घडीमा चाहिँ हैन। बाइकमा आएर चाहिँ बाइक चाहिँ यहीँ राखेर चाहिँ हैन यहाँबाट चाहिँ म ट्रेनमा जान्छु। अब किन भन्दाखेरि बाइकमा पनि म खासमा जानु चाहिँ सक्थेँ हैन, तर बाइकमा जानु चाहिँ अलिकति भयो भने खर्चहरू बेसी पनि हुन्छ हैन। अलिकति अब आएर फेरि ड्युटी छ रातिको हैन, त्यही लागि चाहिँ अलिकति थकाइ पनि बेसी हुन्छ। अब ड्युटीमा त सुत्नु भएन, त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ बाइक चाहिँ यहाँ छोडेर चाल्सामा छोडेर तपाईँको राजाभातखोवाको लागि चाल्सा स्टेसनबाट चाहिँ रवाना हुन्छु ट्रेनमा। और मेरो भिडियो हेरेर चाहिँ स्किप नगरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू। एक वर्ष जस्तो भयो मैले चाहिँ खासमा भन्नु भने च्यानल खोलेको होइन। मेरो च्यानल चाहिँ तपाईँको बक्सा राइडर ब्लगर छ होइन। जतिजनाले पनि भिडियो हेर्छ होइन, सेयर अर लाइक अर सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनु होला तपाईँहरू मेरो दाजुभाइ दिदीबहिनीहरू होइन। अहिलेको घडीमा चाहिँ खासमा भन्नु भने म चाहिँ अब मोबाइलले भिडियो बनाउँछु, त्यति राम्रोसँगले न पनि आउला अरे, त्यतिसँग राम्रोसँगले न पनि बुझ्ला अरे तपाईँहरूले कुराहरू होइन। अब मोबाइलमा गर्छु त्यो कारणले गर्दाखेरि होइन। अहिले चाहिँ म फिलहालमा चिया पनि खाँदैछु, अब कोरिया पनि लाग्यो, अलिकति टाइम पनि पास भएको छैन, त्यही लागि चाहिँ म बसिरहेको छु यो जग्गामा चाहिँ। जतिजनाले पनि हेर्छ भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। अब चाहिँ तपाईँहरूलाई म ट्रेनमा उठेपछि चाहिँ म भिडियो बनाएर देखाउँछु कस्तो के गरेर जानुपर्छ यो डुवर्स एरियामा चाहिँ, कस्तो फिल हुन्छ डुवर्स एरियामा चाहिँ हैन। तपाईहरुलाई चाहिँ राम्रोसँगले अब भिडियोमा चाहिँ देखाउँछु म मेरो दाजुभाइ दिदीबहिनीहरू। आज चाहिँ अब यति नै हो। ट्रेन चाहिँ आइपुग्यो हैन, बज्दा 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 फाइनली ट्रेन चाहिँ आइपुग्यो। तपाईको अहिलेको घडीमा चाहिँ 9:15 हुँदैछ। ट्रेन चाहिँ ठिकै 9:15 मै ढुक्यो हैन, ठिकै टाइममै ढुक्यो, हेर्नु हुँदैछ। र यतापट्टि चाहिँ मान्छेहरू खडा छ हैन जानुको लागि चाहिँ हैन। टिकट उकिट पनि मैले काटिसकेँ हैन। अहिले चाहिँ ट्रेन आउँदैछ। टिकट चाहिँ मैले काटिसकेको छु फाइनली। अब चाहिँ ट्रेन आउँदैछ। खासमा भन्नुभयो भने यहाँदेखि चाहिँ तपाईँको राजा भातखुवाको लागि सफर भइहाल्छु हैन। हेर्नु हुँदैछ ट्रेन चाहिँ कस्तो टाइपको छ के छ भनेर। ट्रेन चाहिँ फाइनली आइपुग्यो। अब चाहिँ हामी यहाँबाट चाहिँ ट्रेनमा उठेर चाहिँ राजा भातखुवाको लागि रवाना हुन्छु यो जग्गाबाट चाहिँ हैन। यो ट्रेन चाहिँ खासमा भन्नु भने टुरिस्टको लागि ट्रेन हो यो चाहिँ। मान्छेहरू पनि भक्कुै छ यो जग्गामा, हेर्नु हुँदैछ। ट्रेन चाहिँ रोकिसक्यो यो जग्गामा। अब चाहिँ यहाँबाट चाहिँ उठेर जानुपर्छ हैन। यतैबाट उठौँ कि कताबाट उठौँ हेर्नुपर्छ। अब चाहिँ तपाईँलाई उठ्नुको बादमा म भिडियो बनाएर देखाउँछु है। हेर्नु हुँदैछ मान्छेहरू कतिको भिड छ। फाइनली ट्रेनमा उठिसक्यो म चाहिँ हैन। हेर्नु हुँदैछ ट्रेन चाहिँ उभिरहेको छ। खासमा भन्नु भने यो चाहिँ चाल्सा स्टेसन हो हैन। चाल्सा स्टेसनमा चाहिँ उभिरहेको छ फाइनली यो जग्गामा चाहिँ हैन। हेर्नु हुँदैछ पेसेन्जरहरूको पनि भर्ती छ यो जग्गामा। चाल्सा स्टेसन हो यो चाहिँ। यहाँबाट चाहिँ खासमा भन्नु भने यतापट्टि पनि भिडै छ खासमा भन्नु भने चाल्सा स्टेसनमा। यहाँबाट चाहिँ खासमा भन्नु भने खाली खाली नै हुन्छ ट्रेनहरू चाहिँ। यतापट्टि पनि हेर्नु हुँदैछ यो चाहिँ चाल्सा स्टेसन हो। अहिले चाहिँ म ट्रेनमा उठिसकेँ। यहाँबाट चाहिँ तपाईँको सफर छ राजा भातखुवाको लागि हैन। यो चाहिँ खासमा भन्नु भने लास्ट अलिपुर जङ्सनसम्म पुग्छ। यहाँदेखि चाहिँ फेरि फर्किन्छ भरे 2:30 बजीतिर यो ट्रेन चाहिँ। सिट पनि खाली खाली छ खासमा भन्नु भने यो जग्गामा चाहिँ हैन। अहिले चाहिँ म गेटमा उभिरहेको छु। यहाँबाट चाहिँ छोड्छ ट्रेन। फाइनली म बसिसकेँ हैन सिटमा। तपाईँको खिड्कीपट्टि लिएर बसेको छु, भिडियोहरू बनाउनु पर्छ त्यो कारणले गर्दाखेरि। यतापट्टि चाहिँ यस्तो टाइपको छ हेर्नु हुँदैछ। त्यस्तो भिड हुँदैन हैन ट्रेनमा चाहिँ खासमा भन्नु भने अहिलेको घडीमा चाहिँ हैन। यतापट्टि चाहिँ दोकानहरू पनि छ उता। अब चाहिँ ट्रेन छोड्दैछ खासमा भन्नु। फाइनली ट्रेन छोडिसक्यो यो जग्गाबाट चाहिँ हैन। चाल्साबाट चाहिँ छोड्यो अब चाहिँ ट्रेन हैन। लगभग तपाईँको 12 12:30 बजीतिर चाहिँ पुगाइदिन्छ यो जग्गाबाट चाहिँ हेर्नु हुँदैछ चाल्सा स्टेसन चाहिँ। अब म चाहिँ फिलहालमा भन्नु भने भरेतिर फर्किन्छु फेरि यही जग्गाबाट हैन। अहिले चाहिँ ट्रेन छोडिसक्यो यो जग्गाबाट, हेर्नु हुँदैछ। तपाईँलाई चाहिँ मेटली जाने बाटोहरू पनि म देखाइदिन्छु, मेटलीहरू कताबाट जान्छ के जान्छ हैन। यो चाहिँ चाल्सा स्टेसनबाट भर्खर ट्रेन छोड्यो। आज चाहिँ अलिकति वेदर पनि राम्रो छ हैन, बेसी घाम पनि छैन हैन, हल्का छ, त्यस्तो टाइपको पनि छैन हैन। अब चाहिँ तपाईँको मेटली जाने रास्ता आइपुग्यो हैन। यो तपाईँको छेउमै छ हैन। तपाईँहरूलाई देखाइदिन्छु, तपाईँहरू अलिकति भिडियोमा हेरेर बुझिदिनु होला हैन। हेर्नु हुँदैछ ट्रेन चाहिँ अहिले जाँदैछ। गाडीहरू छ। यो चाहिँ मेटलीको गाडीहरू, मेटली सामसिङ जान्छ यो गाडीहरू चाहिँ हैन। हेर्नु हुँदैछ मेटली जाने रास्ता चाहिँ यही हो। मेटलीबाट गाडीहरू पनि आउँदैछ खासमा भन्नु भने मेटलीबाट गाडीहरू आएको। यो चाहिँ यो जग्गा चाहिँ अलिक पहाड पहाड पर्छ हैन, पहाड पहाड पर्छ अलिक। चाहिँ चाल्साको गाउँहरू पर्छ हैन, बस्तीहरू हेर्नु हुँदैछ। यो जग्गा चाहिँ अलिकति ट्रेन स्पिड पनि छ, सुन्दैन पनि होला साउन्डहरू हैन। यो जग्गा चाहिँ खासमा चाल्साको गाउँहरू पर्छ। यतातिर चाहिँ दामी जग्गा छ हैन, घुम्नु इच्छा हुन्छ तपाईहरुलाई, आउनु पनि सक्नुहुन्छ तपाईहरु घुम्नुको लागि चाहिँ हैन। दामी जग्गा छ यो सब जग्गा चाहिँ हैन। आजको वेदर पनि राम्रो छ हैन यो जग्गामा चाहिँ। हेर्नु यतातिर चाहिँ ट्रेन चाहिँ अलिकति स्लो भयो हैन। अब तपाईको यो जङ्गल पस्नु आँट्यो, त्यही लागि चाहिँ अलिक स्लो स्लो हुन्छ यो जग्गामा चाहिँ। यो चाहिँ तपाईको मूर्ति खोला भन्छ यसलाई चाहिँ हैन। यो जुन चाहिँ ब्रिज पार हुन्छ त्यसलाई चाहिँ मूर्ति खोला भन्छ। यो चाहिँ मूर्ति खोला हो। यो चाहिँ मूर्ति खोला हो। यो गाउँलाई चाहिँ भन्छ पानीझोडा गाउँ भन्छ भन्नु चाहिँ हैन। यो चाहिँ सानो बडे गाउँ छ हैन, गाउँ पनि छ बस्ती पनि छ खासमा भन्नु भने हैन। यहाँबाट चाहिँ तपाईँको चापडामाडी जङ्गल सुरु हुन्छ यो जग्गाबाट चाहिँ हैन। जुन चाहिँ तपाईँको चापडामाडी जुन चाहिँ फरेस्ट झोलुङ बिन्दु जाने बाटोमा जुन चाहिँ जङ्गल भेट्छ तपाईँहरूले हैन, जुन चाहिँ जाने बाटोमा चाहिँ राइट पनि भेट्छ लेफ्टपट्टि पनि भेट्छ जङ्गल चाहिँ हैन। यसलाई चाहिँ भन्छ चापडामाडी जङ्गल हैन। ट्रेनमा पनि चढेर मजै छ हैन, बसेर पनि हैन, ट्रेनको सफर गर्नु पनि मजै लाग्छ हैन। अब चाहिँ चापडामाडी जङ्गल यहाँदेखि चाहिँ सुरु हुन्छ हैन। यो चाहिँ पानीझोडा बस्ती भन्छ यसलाई चाहिँ। सानो बडे गाउँ छ, फरेस्टकै साइडमा पर्छ यो चाहिँ हैन। हेर्नु हुँदैछ यो चाहिँ बस्तीहरू हो। अब चाहिँ तपाईँको यहाँबाट चाहिँ जङ्गल सुरु हुन्छ, यतापट्टिबाट चाहिँ जङ्गल। यो चाहिँ पुरै नै फरेस्ट पर्छ, यो चाहिँ चापडामाडी फरेस्ट पर्छ यो जग्गा चाहिँ। हेर्नु हुँदैछ गाउँहरू पनि देख्नु हुँदैछ तपाईँहरूले। अब चाहिँ चापडामाडी फरेस्ट सुरु भयो यहाँदेखि चाहिँ। मजाको छ हैन। यो चाहिँ म खासमा भन्नु भने डुवर्स एरियामा पर्छ यो जग्गाहरू चाहिँ हैन। तपाईँहरूलाई पनि यदि घुम्नु इच्छा हुन्छ तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो जग्गातिर चाहिँ हैन। यो चाहिँ तपाईँको नागरकाटाको छेउमा पर्छ यो जग्गाहरू चाहिँ हैन। हेर्नु हुँदैछ होमस्टेहरू पनि छ हैन, मजाको जग्गा छ हैन। यो सब जग्गा चाहिँ दामी एरिया हो।
जानु चाहिँ सफरै अलिकति मजै छ होइन। कम्ती खर्चमा चाहिँ तपाईँहरू घुम्न चाहन्छ भने चाहिँ ट्रेनमै आउनुपर्छ होइन, तपाईँहरूलाई राम्रो पनि लाग्छ। मजा पनि छ होइन। माथिपट्टि चाहिँ चियापत्ती बगानहरू छ। चाहिँ खासमा भन्नुभयो भने सबसे खास चाहिँ डुवर्स चाहिँ के को लागि फेमस छ भन्दाखेरि चियापत्तीको लागि नै फेमस छ होइन। डुवर्स एरियामा चाहिँ तपाईँहरू जहाँ पनि गयो भने होइन चियापत्ती गाछ चाहिँ पाउनै हुन्छ होइन। खोला नाला पहाडको लागि चाहिँ डुवर्स चाहिँ फेमस छ। हेर्नु हुँदैछ चियापत्ती बगानहरू कति छ के छ होइन यो जग्गामा चाहिँ होइन। हेर्नु हुँदैछ चियापत्ती बगानहरूको लागि नै फेमस छ डुवर्स एरिया चाहिँ। यो चाहिँ तपाईँको नागरकाटा पार भएर अब हामी चाहिँ खासमा भन्नु भने तपाईँको वीरपाडापट्टि लाग्दैछु अहिले चाहिँ नागरकाटा पार भएर चाहिँ होइन। डुवर्स एरियामा चाहिँ एउटै चिज फेमस छ, चियापत्ती बगान है। पहाड नदी झरनाहरू त छँदैछ, त्यो त नेचुरलै हो होइन डुवर्स एरियामा चाहिँ। हेर्नु यताको मान्छेहरूले चाहिँ सुपारीहरू चाहिँ धेरै नै रोप्छ होइन। डुवर्स एरियामा चाहिँ सुपारी चाहिँ अलिकति बेसी लगाउँछ मान्छेहरूले चाहिँ। पुरै जग्गाको त तपाईँहरूलाई भिडियो देखाउन सक्दिनँ, बिच बिचको देखाउँदै लान्छु तपाईँहरूलाई होइन। हेर्नुहुँदैछ ट्रेन पनि धेरै लेट भयो होइन। मुजनाईमा क्रसिङ रहेछ, तपाईँको आधा घन्टाको माथि भइसक्यो खासमा भन्नु भने होइन। यहाँ चाहिँ उभिरहेको छ ट्रेन चाहिँ होइन, लगभग तपाईँको आधा घन्टाको माथि भइसक्यो यो जग्गाबाट होइन। अब कहिले जाने होइन, राजाभातकोमा त खासमा भन्नु भने 12:30 बजीतिर पुग्नुपर्ने हिसाबले चाहिँ होइन सबैजना वेट गरिरहेको छ। हेर्नुहुन्छ यतातिर चाहिँ होइन, यतातिर बसिरहेको छ सिटमा होइन। ट्रेन पनि हेर्नुहुँदैछ उभिरहेको छ ट्रेन खासमा भन्नु भने होइन। यो चाहिँ मुजनाई स्टेसन पर्छ यो जग्गा चाहिँ होइन। हेर्नुहुँदैछ मुजनाई स्टेसनको यहाँ चाहिँ उभिरहेको छ ट्रेन चाहिँ। वाक्कै लागिसक्यो बस्दा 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 बस्दा, गरम पनि त्यस्तै छ।